दर्शक महानुभावहरू, यति बेला हामी विभिन्न जिल्लामा रहनुभएका टिभी जर्नलिस्टहरूसँग त्यहाँको पछिल्लो अवस्था के कस्तो छ जानकारी लिइरहेका छौँ। यति बेला हामी लाग्छौँ हेटौडातर्फ। हेटौडाबाट टिभी जर्नलिस्ट हामीसँग देवराज पन्त प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। देवराज, जानकारी गराउनुहोस्, अब लकडाउनको एक महिना कटिसकेको स्थिति छ, हेटौडामा यो एक महिनासम्मको प्रभाव चाहिँ कस्तो देखियो, लकडाउनको अवस्था कस्तो देखियो, जानकारी गराउनुहोस् न।
धन्यवाद। अहिलेसम्मको अवस्था हेर्दा मकवानपुरमा
देवराज, अलिकति पछाडि सरिदिनु होला, यहाँको विशेष गरेर पुरै स्क्रिनमा चाहिँ पुरै शरीर देखियो भने सजिलो हुन्छ, सबै देखिन्छ। जानकारी गराउनुहोस्।
अहिलेसम्मको अवस्था हेर्दाखेरि यहाँनिर लकडाउन चाहिँ पालना नै भएको बुझ्न सकिन्छ। यताकता छिटपुट रूपमा केही लकडाउनका उल्लङ्घनका केही घटनाहरू, केही सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिएको भए तापनि यहाँ लकडाउनको स्थिति चाहिँ सामान्य नै छ। यहाँका स्थानीय नागरिकहरूबाट लकडाउनलाई पालना गरिएको नै पाइएको छ र हिजोबाट मकवानपुरमा एउटा राम्रो सकारात्मक काम सुरु भएको छ। त्यो के भने मकवानपुर जिल्ला प्रवेश गर्ने जुन नाका, मुख्य नाकामा चाहिँ सेनिटाइज मेसिन चाहिँ जडान भइसकेको छ। यसभन्दा अगाडि हामीले न्यूज 24 टेलिभिजनबाट पनि सेनिटाइज मेसिन चाहिँ भएन, किनभने गत चैतको अन्तिमतिर नै यहाँको जिल्ला प्रशासन कार्यालयको कमान्ड पोस्टको बैठकले चाहिँ चैतको अन्तिमतिर सेनिटाइज मेसिन जडान गर्ने र त्यहाँबाट सेनिटाइज गरेर मात्रै जिल्ला प्रवेश गराउने भन्ने जुन निर्णय गरेको थियो, त्यो निर्णय चाहिँ कार्यान्वयन भएन भनेर न्यूज 24 टेलिभिजनले यसभन्दा अघि पनि दुई तिन पटक नै फलोअप रिपोर्टहरू पनि प्रसारण गरिरहेको थियो।
अह
तर हिजोबाट चाहिँ त्यो सेनिटाइज मेसिन चाहिँ मकवानपुरको हेटौडा वडा नम्बर 15मा रहेको मुख्य नाका रातमाटे चेक पोस्टमा चाहिँ सेनिटाइज मेसिन चाहिँ जडान गरिएको छ र त्यो जडान गरिएको मेसिनबाट चाहिँ दैनिक 2000 जना व्यक्तिहरूसम्म चाहिँ हामीले सेनिटाइज गर्न सक्छौँ भन्ने हामीलाई हेटौडाको महानगरपालिकाले जानकारी दिएको छ।
अह
एउटा सुखद पक्ष त्यो हो भने यो लकडाउन पछि चाहिँ मकवानपुर आफै पनि तरकारीमा चाहिँ निर्भर रहेको जिल्ला हो र तसर्थ त्यसैलाई आधार मानेर चाहिँ मकवानपुर जिल्लाको जिल्ला प्रशासन कार्यालयले तरकारीजन्य फलफुलहरू चाहिँ जिल्ला बाहिर जस्तो बारा, पर्सा, रौतहट लगायत भारतबाट समेत ती तरकारी र फलफुलहरू चाहिँ फलफुलहरूलाई आयात गर्न निषेध गर्ने निर्णय गरेको थियो।
अह अह
तर यहाँका केही व्यवसायीहरूले चाहिँ ती नाकामा चाहिँ रात परेपछि भारत लगायतका तराईबाट चाहिँ तरकारी फलफुलहरू ल्याउने र नाकाबाट चाहिँ पुनः अर्को गाडीमा चाहिँ त्यसलाई ओह्रालेर मकवानपुरकै उत्पादन हो भनेर बेच्न थालिसकेपछि यसबाट चाहिँ सङ्क्रमणको चाहिँ अझ बढी जोखिम हुन्छ कि भन्ने सोचेर यहाँका अहिले थोक जुन विक्रेताहरू छन् तरकारीको, त्यो थोक विक्रेता रहेको स्थानमा हेटौडा बस पार्कमा रहेको चाहिँ थोक केन्द्र नै बन्द गरिएको छ। यो पछिल्लो अपडेट यही हो भने हिजो दिउँसो 2 बजेसम्म मकवानपुरमा 505 जनालाई चाहिँ कोरोनाको चाहिँ परीक्षण गरिएको छ। त्यसै गरी 80 जनालाई PCR प्रविधिबाट चाहिँ यहाँ परीक्षण गरिएको छ भने 4 जना चाहिँ आइसोलेसनमा रहनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। र पछिल्लो आजसम्मको अवस्था हेर्दा मकवानपुरमा चाहिँ कोरोना सङ्क्रमणबाट पोजिटिभ कसैमा पनि देखिएको छैन।
जस्तो देवराज, यति बेला अब एक महिनाको यो लामो समयको लकडाउनले विशेष गरेर हेटौडाका आम नागरिकहरूमा कस्तो किसिमको समस्या पाउनुभयो तपाईँले, उहाँहरूमा के कस्तो किसिमको समस्या रहेको देखियो, उहाँहरूको मनस्थिति चाहिँ कस्तो देखियो? तपाईँले रिपोर्टिङ गरिरहँदा विभिन्न समुदायमा पुग्नु भएको छ, विभिन्न समुदायका व्यक्तिहरूको समस्याका विषयमा तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ, उहाँहरूको मनस्थिति चाहिँ यति बेला कस्तो छ र समस्या पीडाहरू के कस्ता छन्?
समस्या पीडा यहाँको नागरिकहरूमा त्यस्तो यो अहिलेको लकडाउनलाई त हामी सबैले मान्नु नै पर्छ भन्ने नै छ, तर उहाँहरूको अलिकति समस्या चाहिँ के हुन सक्ने सम्भावना छ भने मकवानपुरमा चाहिँ जिल्ला बाहिरबाट चामल, दाल, नुन जस्ता खाद्य सामग्रीहरू आउने र यो लकडाउनको प्रभाव परिरहँदाखेरि कतै त्यो चाहिँ मूल्य वृद्धि भएर चाहिँ आफूहरूलाई अलिकति असर पुग्छ कि भन्ने उहाँहरूको एउटा शङ्का मात्रै हो।
अह अह
तर त्यो चाहिँ लगभग यहाँको व्यवसायीहरूले चाहिँ केही समयसम्म पुग्ने नै स्टोर रहेको छ, यहाँनिर चाहिँ त्यस्तो अवस्था छैन भन्ने जानकारी आएको छ। यता कता ती खाद्य वस्तुहरूमा केही मूल्यमा केही वृद्धि गरेको सुनिन्छ, देखिन्छ पनि र यहाँको नागरिकहरूले त्यसलाई भोगेको भनेर हामीलाई रिपोर्टिङको क्रममा हामीसँग ती गुनासोहरू पनि गरेका छन्। मकवानपुर प्रशासनले चाहिँ अत्यावश्यक सामग्री, खाद्य तेल त्यसपछि तरकारीहरू किन्नका लागि भनेर प्रतिदिन बिहान 6 बजेबाट बिहान 9 बजेसम्मका लागि चाहिँ पसलहरू खुल्ला गर्ने यहाँ निर्णय गरेको छ र अन्य समयमा चाहिँ एकदम अति नै आवश्यक भन्दा बाहेक सवारी साधनहरू र मानिसहरू हिँडडुल गर्नका लागि चाहिँ निषेध गरिएको छ। त्यसै गरी मकवानपुरमा चाहिँ हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ सबैभन्दा बढी जोखिममा यहाँका जुन फ्रन्ट लाइनमा अग्रपङ्क्तिमा रहने प्रहरी प्रशासनलाई नै हामीले देखेका छौँ।
हजुर।
प्रहरी प्रशासनहरूले चाहिँ यहाँ मकवानपुरमा आफ्नो कर्तव्य पालनाको क्रममा उनीहरूलाई चाहिँ सुरक्षित तवरले चाहिँ फिल्डमा खटाइएको पाइएको छैन। उहाँहरूले दैनिक सयौँ व्यक्तिहरूसँग उहाँहरूको सम्पर्क रहन्छ, तर उहाँहरूको हातमा पन्जा छैन। त्यसै गरी मास्क चाहिँ उहाँहरूले सकेसम्म आफ्नै खर्चले नै किन्नु भएको छ। त्यो चाहिँ सरकारको तर्फबाट चाहिँ उपलब्ध नगराइएको भनेर हामीलाई चाहिँ उहाँहरूले भन्नुभएको छ। उहाँहरूको विभागीय कारणले क्यामेरामा नबोल्नु भए तापनि उहाँहरूले हामीसँग चाहिँ कुराकानीको क्रममा चाहिँ त्यो बताउनु भएको छ।
अब यस किसिमको समस्याहरू थुप्रो छ देवराज, विशेष गरेर अब यो लकडाउनको समय छ।
यसबाट चाहिँ
अब यो लकडाउनको समय एक महिना बढी भइसक्दा यसबीचमा स्थानीय सरकारका गतिविधिहरू कस्तो देखियो, जनप्रतिनिधिहरूको सक्रियता चाहिँ कस्तो देखियो, स्थानीय प्रशासनसँग उनीहरूको समन्वयात्मक भूमिका चाहिँ कस्तो पाउनुभयो यहाँले?
मकवानपुरमा चाहिँ स्थानीय जुन गाउँपालिका र वडाहरूले चाहिँ अहिले तपाईँ हामीले पनि विभिन्न सञ्चार माध्यममा देखेका छौँ, काठमाडौँ लगायतका ठाउँहरूमा घरभन्दा बाहिर रहेर आफ्नो रोजगारीको क्रममा गएकाहरूलाई चाहिँ घर फर्काउनका लागि भनेर मकवानपुरबाट पनि 2-3 दर्जन नै बसहरू काठमाडौँ लगायतका सहरहरूमा पठाएर मकवानपुरमा चाहिँ यहाँका स्थानीय नागरिकहरूलाई ल्याउने क्रम आज पनि जारी नै छ। हिजोसम्म पनि करिब करिब 2 दर्जन जति बस काठमाडौँ गएको भन्ने हामीलाई जानकारी थियो।
हजुर।
र यहाँ स्थानीय प्रशासन, स्थानीय पालिकाहरू जुन गाउँपालिकाहरूमा उत्पादन भएका जुन तरकारीजन्य वस्तुहरू छन् त्यसले चाहिँ बजार पाएन भन्ने गुनासो भइसकेपछि स्थानीय पालिकाको चाहिँ सहयोग र प्रदेश सरकारको पनि समन्वयमा चाहिँ ती तरकारी र फलफुलहरू जुन मकवानपुर जिल्लामा उत्पादन भएका छन् त्यसलाई चाहिँ हेटौँडा, काठमाडौँ र पोखरा जस्ता सहरहरूमा पठाउनका लागि चाहिँ स्थानीय पालिकाहरूले चाहिँ भूमिका खेलेका छन्। यो चाहिँ करिब करिब 2-3 दिन जस्तो भयो। र त्यसै गरी गाउँपालिकाहरूले चाहिँ सकेसम्म आफ्ना उत्पादनहरू चाहिँ आफूले नै युज गर्ने अथवा भनौँ प्रयोग गर्ने तर्फ चाहिँ प्रत्येक वडाहरूमा उहाँहरूले राहत लगायतका ती सूचनाहरू, सन्देशहरू चाहिँ फैलाइरहेका छन् र यहाँको स्थानीय पालिकाहरूले चाहिँ भूमिका राम्रै खेलेको मान्न सकिन्छ अहिलेसम्मको अवस्था हेर्दा।
देवराज, जस्तो अन्त्यमा अब यो एक महिनाको अवधिमा विशेष गरेर आपूर्ति व्यवस्थापनको सहजताका लागि त्यहाँ कस्तो किसिमको भूमिका निर्वाह गरियो, आम नागरिकहरूले अत्यावश्यकीय वस्तुहरूको सहज रूपमा उपभोग गर्न पाएको स्थिति देखियो वा देखिएन?
यो मकवानपुरमा उत्पादन हुने भन्दा बाहेक मैले अघि पनि भने खाद्य पदार्थ जुन चामल दालहरू चाहिँ ती चाहिँ अन्य जिल्लाबाट, बाहिरी जिल्लाबाट ल्याउनु पर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयले ती चाहिँ मालवाहक सवारीका लागि चाहिँ पास उपलब्ध गराएको छ र त्यो पास उपलब्ध गराइसकेपछि सम्बन्धित ठाउँबाट यहाँका व्यवसायीहरूले ती खाद्य पदार्थहरू ल्याउने गरेका छन् र यहाँको मकवानपुर उद्योग वाणिज्य सङ्घले चाहिँ मूल्य निर्धारण गरेको भन्ने हामीले सुन्न सक्छौँ।
हजुर।
तर त्यो मूल्य निर्धारण चाहिँ त्यति वैज्ञानिक भएन भन्ने पनि आम नागरिकहरूको पनि गुनासो छ। किनभने मकवानपुर उद्योग वाणिज्य सङ्घले चाहिँ तोकेको मूल्यभन्दा अलिकति कममा अर्को ठाउँमा पनि पाइन्छ भन्ने पनि आम नागरिकहरूको चाहिँ त्यो गुनासो छ। तर त्यो गुनासोलाई पनि हामीले एकछिन बिर्सने हो भने समग्रमा हेर्दा मकवानपुरमा ती खाद्य वस्तुहरूको लागि चाहिँ सहज नै आपूर्ति मान्न सकिन्छ र अहिलेसम्म त्यस्तो धेरै नै त्यसको के भन्छ खाद्य वस्तुहरू, तरकारीजन्य वस्तुहरू किन्नका लागि नागरिकहरूलाई त्यति धेरै कष्ट भएको चाहिँ मान्न सकिन्न। तर अब लकडाउन हो, सबैले मान्नै पर्छ। 3 घन्टाका लागि चाहिँ प्रत्येक दिन खुल्ला गरिएको छ, बिहान 6 बजेबाट बिहान 9 बजेसम्मको लागि।
हुन्छ, जानकारीका लागि धन्यवाद देवराज। उहाँ हुनुहुन्थ्यो देवराज पन्त, यति बेला हेटौडाबाट जोडिनु भएको थियो टिभी जर्नलिस्ट र विशेष गरेर मकवानपुरको पछिल्लो अवस्था के कस्तो छ यस विषयमा उहाँले जानकारी गराउनु भएको छ र विभिन्न जिल्लाबाट टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के कस्तो छ र यो लकडाउनको एक महिना बढीको समय के कस्तो रह्यो, यसबीचमा गतिविधिहरू के कस्तो गर्यो स्थानीय सरकारले, जनप्रतिनिधिहरूको भूमिका कस्तो रह्यो, सक्रियता कस्तो रह्यो, स्वास्थ्य संरचनाका हिसाबले विभिन्न जिल्लामा आइसोलेसन बेडहरू निर्माण भएका छन्, क्वारेन्टिनहरू बनाइएको छ, ती कतिको तयार छन्, त्यसको अवस्था अहिले कस्तो छ भन्ने लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर हामी टिभी जर्नलिस्टहरू मार्फत त्यहाँबाट अपडेट लिइरहेका छौँ।